बागमती प्रदेशका सवारी धनीलाई बागमती प्रदेश सरकारको बम्पर अफर, 20 वर्षको जरिमाना मिनह, 2 वर्षको कर तिरे पुग्ने। के तपाई 20 वर्षसम्म सवारी कर नतिरेर बस्नुभएको छ? लाखौँ रुपैयाँ जरिवानाको डरले सवारी थन्काएर राख्नुभएको छ? यदि त्यसो गर्नुभएको छ भने तपाईँका लागि खुसीको खबर आएको छ। बागमती प्रदेश सरकारले वर्षौंदेखि कर नतिरेका सवारी साधन र सवारी धनीलाई लक्षित गर्दै ऐतिहासिक कर छुट र जरिवाना मिनाको बम्पर योजना लिएर आएको छ। अब 20 वर्षसम्मको बक्यौता कर तिर्ने सवारी धनीले जरिवानामा 100% छुट पाउने मात्र होइन, पुराना तथा काम नलाग्ने सवारी साधनलाई कानुनी रूपमा लगतकट्टा गर्ने बाटो समेत खुल्ला भएको छ। 20 वर्षको जरिवाना मिना, 2 वर्षको कर तिरे पुग्ने। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लामो समयदेखि कर तिर्न नसकेका सवारी धनीहरूका लागि बिरलै पाइने सहुलियत घोषणा गरेका छन्। उनले 20औं वर्षदेखि कर तिर्न नसकेका सवारी धनीले चालु आर्थिक वर्ष र गत वर्षको मात्र कर चुक्ता गरेमा बाँकी सबै जरिमाना र बक्यौता मिना हुने बताए। यो सुन्नुहोस्।
लामो समयदेखि 20औं वर्षदेखि ट्याक्स नतिरेका सवारी साधनहरूको हकमा यो वर्षको र योभन्दा एक वर्ष अगाडिको ट्याक्स तिर्यो भने सम्पूर्ण मिना गर्ने गरी अहिलेको तपाईँको के छ भने हाम्रो अहिले बजेटमै आएको छ। हामीले यो बजेटमा यातायात क्षेत्रलाई अझै व्यवस्थित गर्नको लागि डिजिटलाइज गर्ने, रोड पर्मिटहरू हरेक जिल्लामा जहाँसुकै गए पनि हरेक जिल्लाबाट पाउने व्यवस्था गरिदिने र डिजिटलाइज गरेर हरेकले आफूले हिँड्दा हिँड्दै अनलाइनबाट पनि पेमेन्ट गर्न पाउने, कार्यालय आउनु नपर्ने, त्यो बाटोमा अहिले हामी कसरी सेवाग्राहीलाई सेवा दिन सक्छौँ भन्ने कुरामा हामी लागेको छौँ। र अर्को कुरा, हामीले लामो समयदेखि 20औं वर्षदेखि ट्याक्स नतिरेका सवारी साधनहरूको हकमा यो वर्षको र योभन्दा एक वर्ष अगाडिको ट्याक्स तिर्यो भने सम्पूर्ण मिना गर्ने गरी अहिलेको तपाईँको के छ भने हाम्रो अहिले बजेटमै आएको छ। त्यसकारणले व्यवसायीलाई लामो समयदेखि ट्याक्स तिर्न नसकेको जरिवाना छुट, सबै छुट र चाहिँ के छ भने 2 वर्षको मात्रै ट्याक्स तिरे हुने, यो किनभने अहिले व्यवसायीहरू सबै क्षेत्रहरू विभिन्न आन्दोलन विभिन्न चाहिँ के छ भने कारणले गर्दाखेरि व्यवसायहरू भिक्टिम भएको छ। हामीले हिजोको आन्दोलनको बेलामा भएका रोड पर्मिटदेखि लिएर ती कुराहरूमा लागेको जरिवाना पनि मिना गरिदिएका छौँ।
यस्तै विभिन्न आन्दोलन, डढेलो वा दुर्घटनामा परेर नष्ट भएका सवारी साधनको दर्ता खारेजी, लगतकट्टा गर्दा लाग्ने शुल्क समेत सरकारले पूर्ण रूपमा मिना गरेको छ। यो व्यवस्थाले आर्थिक मन्दी र सङ्कटमा परेकाहरूलाई ठुलो राहत पुग्नेछ। यस्तै यातायात क्षेत्रसँग जोडिएका ड्राइभिङ सेन्टर, प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप र रिकन्डिसन हाउसहरूका लागि पनि बागमती सरकारले उदारता देखाएको छ। नवीकरण नगरेका यस्ता व्यवसायहरूले 2083 पुस मसान्तसम्म पछिल्लो अवधिको नवीकरण दस्तुर बुझाएमा सोभन्दा अगाडिको सम्पूर्ण नवीकरण दस्तुर र जरिवानामा 100% छुट दिनेछ। यस्तै बागमती प्रदेशले यातायात क्षेत्रलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने योजना अघि सारेको छ। अब सेवाग्राहीले रोड पर्मिट, कर भुक्तानी र नवीकरणका लागि घन्टौँ लाइन बस्नुपर्ने र बिचौलियाको सहारा लिनुपर्ने बाध्यता अन्त्य हुने भएको छ। अब जुनसुकै जिल्लाबाट अनलाइन मार्फत नै भुक्तानी गर्न सकिने र रोड पर्मिट लिन सकिने व्यवस्था समेत मिलाइँदैछ। तपाईँहरूमध्ये कतिपयलाई लागिरहेको होला, आखिर बागमती सरकारले किन ल्यायो यस्तो योजना? बागमती प्रदेशको मुख्य राजस्वको स्रोत नै यातायात क्षेत्र हो, तर करको जरिवानाका कारण धेरै सवारी धनीहरू करको दायराभन्दा बाहिर थिए। व्यवसायीहरूको मर्का, आर्थिक मन्दी र विगतका आन्दोलनका कारण थला परेको यातायात क्षेत्रलाई पुनर्जीवन दिन सरकारले यो उपचारात्मक कदम चालेको हो। सरकारको यो घोषणासँगै सवारी धनीले ध्यान दिनुपर्ने मुख्य कुरा भनेको यो हो, विशेष छुट सुविधा 2083 पुस मसान्तसम्मका लागि मात्रै उपलब्ध हुनेछ। यातायात व्यवस्था कार्यालयमा गएर वा सरकारको अनलाइन पोर्टल मार्फत आफ्नो बक्यौता विवरण हेरी यो सुविधा लिन सकिनेछ। यदि तपाईँ पनि जरिवानाको डरले सवारीको कागजपत्र थन्काएर बस्नुभएको छ भने बागमती प्रदेश सरकारले दिएको यो गोल्डेन चान्स नगुमाउनुहोस्। आजै आफ्नो कर तिर्नुहोस् र कानुनी रूपमा ढुक्क हुनुहोस्।